चाहिँ त पहिलादेखि स्ट्रङै छ, तर जुन इन्जुरी अब हाम्रो जोनाथन बाल्जोसहरू छ, सो त्यो कुरालाई चाहिँ अब नेक्स्ट म्याचको लागि एडजस्टमेन्ट गर्न अलिकति गाह्रो होला।
5 मिनट हो भाइ, 5 मिनट।
तर अब कोचले भने जस्तै हाम्रो फोकस चाहिँ अब हरेक नेक्स्ट म्याचको लागि नै हुनेछ।
5 मिनट, 5 मिनट 5 मिनट, 5 5।
सो तयारी चाहिँ राम्रै छ।
अनि अब जस्तो तपाईँलाई मिडफिल्डको अलिकति एट्याकिङ रोलमा देखिरहेको थियो हामीले, अहिले चाहिँ यहाँ चाहिँ नम्बर 6 खेलिरहनु पर्छ, अलिकति डिफ्रेन्ट रोल छ। कसरी आफूलाई चाहिँ भनौँ न त्यो डिफेन्सिभ युनिटमा पनि एकदम व्यस्त राखिरहनु भएको छ, कसरी सम्भव भइरहेछ?
फर्स्ट अफ अल अब नम्बर 6 र नम्बर 8 त खेलिरहेको थियो, तर हजुरले भने चाहिँ नम्बर 8 खेल्ने चाहिँ अब धेरै अब गरिरहेको छु लिगमा चाहिँ। सो अब हाम्रो जोनाथन चाहिँ अब जुन अफेन्सिभ रोलमा धेरै राम्रो नै छ, सो त्यो कारणले चाहिँ मैले नम्बर 6 खेल्नुपर्ने छ। तर अब सन्तोष र मेरो चाहिँ जुन अब सिफ्ट गर्दै कोही 6 कोही 8 गर्दै मिलाएर चाहिँ अब खेलिरहेको छ, तर जुन मिलाएर चाहिँ अहिले गाह्रो भए पनि तर एडजस्टमेन्ट गरिरहेको छ।
फ्री किक भनौँ न तपाईँको सेट पिस जहिले पनि एउटा स्ट्रङ पोइन्ट रहेको थियो, आज दुइटै गोलमा अब तपाईँकै त्यो सेट पिस चाहिँ इम्पोर्टेन्ट छ। ट्रेनिङमा चाहिँ कतिको काम गर्नुभएको छ कोचसँग, अब आफ्नै त्यो फरवर्डहरू छ, तपाईँ एकदम फिजिकल्ली त्यो एडभान्टेज पनि छ, तपाईँले कतिको काम गर्नुभएको छ?
अब हरेक टिमसँग चाहिँ हाम्रो सेट पिस ट्याक्टिक्सहरू चाहिँ फरक नै हुन्छ। सो आज चाहिँ उहाँले भने जस्तै, कोचले भने जस्तै हामी चाहिँ जुन पनि सेट पिसहरू सेकेन्डबाट नै जाने फोकस छ। सो फर्स्ट सेट पिस पाउँदै हामीले फोकस सेकेन्ड बारमै गरेको थियो, होपफुली गोल निस्क्यो। तर अरू म्याच जस्तो धेरै फल्सहरू चाहिँ धेरै उता कसियस भएर खेल्दा चाहिँ जितौँ पनि। सो अब हरेक म्याच डिफ्रेन्ट सेट पिसको सेटअप हुन्थ्यो। सो आज चाहिँ गोल निस्क्यो जुन हामी चाहिँ सफल छ।
अनि तपाईँलाई आफ्नै पर्फर्मेन्स बारेमा चाहिँ कस्तो भइरहेको छ जस्तो लागिरहेको छ, आफ्नै पर्फर्मेन्सको बारेमा चाहिँ कुरा गर्दाखेरि?
अब पहिलाको सिजन हेरिकन चाहिँ अहिले चाहिँ राम्रो टिमबाट, ललितपुर जस्तो राम्रो टिमबाट खेल्दाखेरि चाहिँ अब जुन एउटा प्रेसर ह्यान्डल गर्ने र अब आफ्नो पर्फर्मेन्सलाई यो 4 गेमसम्म लिएर आउँदाखेरि चाहिँ आफूलाई हेर्दाखेरि चाहिँ राम्रै गरिरहेको छु जस्तो लागिरहेको छ। तर still there are lot to improve होइन। अब अझै कति अगाडिको पोखरा र धनगढीको म्याचेसमा एक दुईवटा चान्सेसहरू पनि मिस गरेँ। सो पहिला हेरिकन चाहिँ राम्रै छ, तर अझै स्टिल राम्रो गर्न सक्छु जस्तो लाग्छ।
नेसनल
अनि जस्तो त्यो अघि सेकेन्ड जुन तपाईँको सेकेन्ड गोल भएको थियो नि, त्यो चाहिँ तपाईँले त्यो आफैले हान्न खोज्नु भएको थियो कि त्यो के चाहिँ भएको थियो ठ्याक्क, खास चाहिँ के थियो त्यो बताइदिनुहोस् न।
वेल, अब हाम्रो जुन त्यो सेट पिस पाइसकेपछि चाहिँ मैले चाहिँ सर्ट एम नै गरेको थिएँ। सो अब त्यहाँ अब यसो मैले अनेस्टली हेर्दा चाहिँ केबीले छोयो कि जस्तो लाग्छ। अब तर अब त्यहाँ एकदमै सर्ट हुन्छ नि, एकदम पावर गइसकेको थियो, कसले के टच लियो थाहै भएन। सो जस टिमले चाहिँ मेरो एम चाहिँ सर्टै लिने एम थियो।
तपाईँको एम चाहिँ के थियो फर्स्टबाट? सिधै डाइरेक्ट सेकेन्ड बारमा।
यस, डिरेक्ट सेकेन्ड बारमा पोस्टमै हान्ने एम थियो।
अनि जस्तो नेसनल टिमको नयाँ कोच आउनु भएको छ, तपाईँले चाहिँ अब एउटा टुर पनि गर्नुभयो, अब हामीले क्वालिफायरको म्याचहरू धेरै खेल्नु भएको छ, साफ च्याम्पियनसिप आउँछ, नेसनल टिमको प्रोस्पेक्टलाई लिएर चाहिँ अब तपाईँले अब जुन रोल खेलिरहनु भएको छ नेसनल टिममा अलिकति भ्याकेन्ट जस्तो भन्दैन, कसरी हेर्नु भएको छ आफ्नो चान्सेस त्यो पोजिसन आफ्नो बनाउने चाहिँ?
अहिलेसम्म नेसनल टिममा लगातार 2 वर्ष जति बसिरहेको छु, तर प्लेइङ इलेभेनमा मौका पाएको छुइनँ। सो यो एनएसएल जस्तो प्लेटफर्म चाहिँ के हो भने आफू जति बलियो भएर जति आफूले राम्रो प्रस्तुति राख्यो, सो मेरो प्लेइङ इलेभेनमा खेल्ने चान्सेस पनि बढ्दै जाने हो। तर त्यो भन्दाखेरि अब अरू टिममा पनि जुन अब हाम्रो लाकेन मनिषहरू खेल्दै हुनुहुन्छ, एरिक छ होइन, सो आफूलाई पनि धेरै च्यालेन्जेस छ। तर अब मैले चाहिँ आफ्नो लागि चाहिँ जुन हरेक म्याचको लागि फोकस गरेर आफ्नो दिनुपर्ने